करिब म अहिले 40 वर्षको हाराहारीमा मेरो उमेर चल्दैछ। मैले मेरोभन्दा अगाडिको जेनेरेसनसँगको त्यो कुरा म तपाईँहरूसँग सेयर गर्दैछु। त्योभन्दा अगाडिको जेनेरेसन पनि यस्तो थियो कि जाँड रक्सी र चुरोट बिडीमा बढी इन्भल्भ हुने व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यो इन्भल्भ हुने व्यक्तित्वहरूदेखि यतातिरको यो हाम्रो उमेर लगभग 42 सालदेखि 44 सालसम्म जन्मेका त्यो युवा पङ्क्ति भनौँ न होइन, त्यो जेनेरेसन चाहिँ निकै महत्त्वपूर्ण जेनेरेसनको रूपमा अहिले चिनिराखेको देख्छु। अहिले जति पनि हेर्छु त्यो स्वर्णिम उमेर अथवा त्यो स्वर्णिम समय थियो कि त्यो उमेरका साथीभाइहरू पनि विभिन्न जब लगायत विभिन्न सामाजिक काममा इन्भल्भ भएको देखिन्छु। त्यसै गरी त्यो 46, 48 र 50, 52 को उमेरका जसले त्यो बेलाको जेनेरेसनका भाइ बहिनीहरू पनि केही पर्सेन्ट चाहिँ मैले देखेको कुरा र मेरो आकलनको कुरा चाहिँ अगाडि बढेको देखिन्छ भने त्योभन्दा पछाडिका भाइ बहिनीहरू पछिल्लो चरणमा एकदम कमै मात्रै राम्रो काममा अथवा सफलतामा पुगेको मैले देखेको छु भने हामी कहीँ न कतै नेगेटिभ काममा पो गएका छैनौँ, कहिले कहीँ न कतै हामी गलत काममा त्यो जेनेरेसन गइराखेको त छैन। यो कुरा सोच्न निकै जरुरी छ मित्रहरू। मैले अझै अहिले पछिल्लो चरणमा देखिराखेको छु कि कपालहरू सेतो खैरो बनाउने चलन होइन, त्यो कपडा पनि च्यातिएको कपडा लगाएको, च्यातिएको भन्नाले पहिला नै डिजाइन गरेर च्यातिएको कपडा कि जाडोको बेला त्यहाँबाट हुतहुती चिसो हावा छिर्ने त्यस्तो खालको प्यान्ट लुगाहरू लगाएको देख्छु। तर लगाउनु आफ्नो अधिकारको कुरा हो, तर त्यसले के प्रभाव पार्छ अथवा त्यो जेनेरेसनले आउने जेनेरेसनलाई कस्तो खालको प्रभाव पार्छ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीले गरिरहेको काम कस्तो छ अथवा हामीले गर्नुपर्ने काम के छ त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीले कतिपय यस्तो खालको शक्ति अथवा यस्तो खालको इनर्जी यस्तो ठाउँमा कतै खर्च त गरिराखेका छैनौँ। आज यी र यिनै विषयमा तपाईँहरूसँग जोडिँदैछु। आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है मित्रहरू। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु पर्छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा राख्दै आजको यो श्रृङ्खलामा तपाईँको शक्ति यी सात कुरामा त खेर गइराखेको छैन है। तपाईँको शक्ति कस्तो कुरामा खर्च गर्ने त्यो कुराको नै विशेष खबर लिएर अथवा विशेष टिप्स लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आजको यो श्रृङ्खलाको पहिलो नम्बरमा मैले तपाईँहरूसँग सेयर गर्दैछु, फाल्तु कुरामा कहिले पनि ध्यान नदिनुहोस्। सत्य कुरा हो, किनभने जब जब हामीलाई काम नलाग्ने कुरा छ, जब जब हामीलाई काम नहुने कुरा छ अथवा हामीलाई बेनिफिट नहुने कुरा छ भने किन त्यस्तो कुरामा हामीले ध्यान दिने, किन त्यस्तो कुरामा हामीले आफूलाई समय खर्च्याउने हो? हामीले कहिले पनि त्यसरी नखर्च्याउँ मित्रहरू, किनभने हामी कैयौँ ठाउँमा फाल्तु गफ गरेर बसिराखेका हुन सक्छौँ, फाल्तु कुरा चलेर बसिराखेका हुन सक्छौँ, काम नलाग्ने कुरामा हामी बोलेर त्यो समय वेस्टेज गरिराखेका हुन सक्छौँ। त्यसो भएको हुनाले कहिलेकाहीँ हामी मनोरञ्जन गरिरहँदाखेरि पनि आवश्यकताभन्दा बढी मनोरञ्जन पो गरिराखेका छौँ कि यही यावत कुराहरू जान्न र सुन्न जरुरी छ। जसरी जीवनका हरेक यात्राहरूमा हामीले फाल्तु कुरासँग रोक्यौँ भने हाम्रो गन्तव्य कहीँ न कतै रोकिएको हुनसक्छ। हामी कहाँ पुग्ने हो, हामी कुन यात्रामा जाने हो, तर बिचैमा हामी रोकिनु भएन। एउटा नदी पनि धेरै टाढासम्म पुग्नको लागि ऊ निरन्तर बग्यो भने मात्रै समुद्रसम्म पुग्ने गर्छ। यदि त्यो नदी समुद्रसम्म पुग्नको लागि उसले कोसिस गरेन भने त्यो नदी त्यहाँ पुग्न सक्दैन मित्रहरू। त्यसो भएको हुनाले तपाईँहरूसँगको यो बसाइमा मैले भन्नै पर्छ कि फाल्तु कुरामा ध्यान नदिनुहोस्। नम्बर 2 मा मान्छेले वास्ता गर्दैनन् भने तपाईँ पनि वास्ता नगर्नुहोस्।
छोडिदिनुहोस् त्यस्ता मान्छेहरूसँग। कि कैयौँ त्यस्ता मान्छेहरू हुन्छन्, दुःख पर्दाखेरि मात्रै आफन्त सम्झिन्छन्, दुःख पर्दाखेरि मात्रै साथीभाइ सम्झिन्छन्, तर दुःख सुख नपर्दाखेरि पनि सम्झँदा उनीहरूले यही कामकै लागि मात्रै उसले सम्झ्यो भन्ने सोच्नुहुन्छ भने प्लिज कृपया त्यस्ता मान्छेलाई वास्ता गर्न छोडिदिनुहोस्। किनभने सम्बन्ध भनेको सधैँका लागि बलियो हुनुपर्छ, सम्बन्ध भनेको सधैँका लागि एकनासको हुनुपर्छ। अप्ठ्यारो पर्दाखेरि मात्रै जी भनेर बोल्ने र अप्ठ्यारो सकियो जी भन्न कम गरिसक्ने मित्रहरूदेखि जहिले पनि टाढा हुनुहोस्। त्यस्ता मान्छेलाई वास्ता गर्न छोडिदिनुहोस्। मैले केही दिन अगाडि म आफैले मेरो जीवनमा परेको कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ, त्यो तपाईँहरूसँग मैले सेयर गर्दैछु। एकजना साथीलाई मैले सम्झेँ, साथीसँग मैले सम्झिँदै गर्दा के अप्ठ्यारो परेर सम्झिस् है, यस्तो भन्दै हुनुहुन्थ्यो मेरो साथीले कि अप्ठ्यारो परेर मात्रै सम्झेको हुँदैन, सम्झनका लागि पनि सम्झेको हुनसक्छ। त्यसो भएको हुनाले तपाईँ हामीलाई यहाँनिर छ कि ती मान्छेहरूले अप्ठ्यारो पर्दा मान्छे मात्रै सम्झिन्छ, यो मान्छेले अप्ठ्यारो पर्दाखेरि मात्रै यसले चाहिँ यसरी मलाई सम्झेको भन्ने बुझ्छ भने छोडिदिनुहोस्, त्यस्ता मान्छेलाई वास्ता गर्न छोडिदिनुहोस्। किनभने मान्छेको सम्झनको लागि अथवा आफूले चाहिँ त्यो खालको रिस्पेक्ट गर्नको लागि पनि सम्झेको हुनसक्छ, तर त्यस्तो बेला तपाईँ हामीलाई कम्तीमा पनि सही या गलत के हो त्यो छोड्न सक्नुपर्छ। त्यो मान्छेलाई सम्झँदा उसले त्यस्तो खालको जवाफ लगाउँछ भने आजैबाट त्यस्ता मान्छेलाई वास्ता गर्न छोडिदिनुहोस्। नम्बर 3 को कुरा गर्दैछु, कसैले केही गर्छ भने अथवा कसैले केही भन्छ गर्छ भन्छ भनेर नसोच्नुहोस्। त्यस्ता मान्छेहरूसँग केही गर्छ भन्छ भन्ने सोच्नुहुन्छ भने त्यो पनि खालि फोकटिया कुरा चाहिँ नसोच्नुहोस्। त्यस्ता कुराहरूबाट टाढा भइदिनुहोस्, त्यस्ता कुरामा चाहिँ खर्च समय नगर्नुहोस्, त्यस्ता मान्छेहरूदेखि टाढै भइदिनुहोस्। किनभने सोच्दै नसोचेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँको सम्बन्ध एकतर्फी छ भने वास्ता गर्न छोडिदिनुहोस्। नम्बर 4 को कुरा, कैयौँ त्यस्ता व्यक्तिहरू हुन्छन्, तपाईँले जहिले पनि नमस्कार भनेको छ, सन्चै हुनुहुन्छ भनेको छ, बोलाएको छ, तर उसले वास्ता गर्न छोडिदियो भने तपाईँको सम्बन्ध एकतर्फी छ भने वास्ता गर्न छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरूदेखि टाढै भइदिनुहोस्। तपाईँको सम्बन्ध नै बलियो छ तर उसले पनि रिस्पेक्ट गर्छ भने त्यो खालले हेर्न जरुरी छ। तर त्यस्तो व्यक्तिले, त्यस्तो मान्छेले आफूलाई जुन एकतर्फी रूपमा मात्रै सम्झिन्छ भने तपाईँले अब सम्झिन जरुरी छैन। त्यस्ता मान्छेलाई वास्ता गर्न छोडिदिनुहोस्। त्यस्ता मान्छे दुःख पर्दाखेरि मात्रै तपाईँलाई नमस्कार भन्छन् भने छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरूदेखि टाढै भइदिनुहोस्। त्यसै गरी नम्बर 5 मा अरूलाई दिनको लागि समय नखर्चिनुहोस्। अरूलाई दिनका लागि मात्रै हो भने समय नखर्चिनुहोस्। उसलाई पनि आवश्यकता हुनु पर्यो नि। सम्बन्ध भनेको त नङ र मासुको जस्तो हुनुपर्छ। सम्बन्ध भनेको त नङ र मासु जस्तै हुनुपर्छ कि एकले अर्कालाई तपाईँले दिँदा उसले थाप्न परोस्, सिधै लिने मात्र होइन, लिन र दिन जान्नुपर्छ। एकले अर्कालाई रिस्पेक्ट गर्न जान्नुपर्छ। तपाईँ भन्छ भने हामीले तपाईँ पाउने हो। यो प्रकृतिको नियम पनि त उस्तै छ नि, होइन मित्रहरू? कुनै एकजना मान्छे जङ्गलमा गएर एकदमै कराउँदै थियो तक्कोस् भन्दा त्यो पारी खोलाबाट डाँडा काँडाबाट फेरि सुसाउँदै तक्कोस् भनेर आयो आवाज। त्यसपछि घर फर्क्यो त्यो मान्छे, फेरि जङ्गल गएर I love you भन्यो, तर त्यो आवाज पनि फर्केर फेरि I love you भनेर आयो। हेर्नुहोस्, त्यसो भएको हुनाले यो प्रकृतिले पनि जुन इकोसिस्टमबाट फिर्ता दिने कुराहरू त्यही पाउने हो। हामीले ऐनामा हेर्छौँ नि मिरर सिस्टम, त्यसमा पनि तपाईँ जस्तो हुनुहुन्छ उस्तै आउने हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँको सम्बन्ध एकतर्फी छ भने वास्ता गर्न छोडिदिनुहोस्। अरूलाई दिनको लागि मात्रै हो भने समय पनि खर्च नगर्नुहोस्। तपाईँले जे दिनुभयो तपाईँले त्यही पाउनुहुन्छ। तर हामीले त आफ्नै सोच्ने, उसले चाहिँ आफ्नो नसोच्ने भइदियो भने हामी बिस्तारै टाढिनै पर्छ। त्यस्तो मान्छेलाई भुल्नै पर्छ। जबसम्म तपाईँलाई उसले आफन्त सोच्दैन, तपाईँ मात्रै सोचिरहनुहुन्छ भने त्यसको पछाडि भाग्न जरुरी छैन। यो दुनियाँमा कुनै मान्छे मर्दैमा केही हुनेवाला छैन। एउटा भनाइ छ नि गाउँघरमा, राजा मरेर देश हट्कदैन, त्यो कुरा अनिवार्य हो। त्यसो भएको हुनाले त्यसो हो भन्दैमा घमण्ड पनि ज्यादा गर्नु हुँदैन। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने कसैले धोका दिँदैमा, कसैले लात मार्दैमा कुनै मान्छे विफल हुँदैन, कुनै मान्छे असफल हुँदैन, कुनै मान्छेले आफूलाई कमजोर सोच्दैन। कुनै कुनै मान्छे मात्रै कमजोर सोच भएका मान्छे, ओहो साँच्चीकै म लात मारे अब म केही पनि गर्न हुँदैन भन्ने सोच्ला, तर वास्तविक त्यसो होइन मित्रहरू, कि त्यस्तो मान्छे अथवा त्यस्तो व्यक्ति एकैछिनको घमण्डले नष्ट हुने बढीभन्दा बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले अरूलाई दिनका लागि होइन, त्यसका लागि समय नखर्च्यौँ, त्यसका लागि समय खर्चेर काम छैन। नम्बर 6 को कुरा गर्दैछु मैले तपाईँहरूसँग, टाइम पास गरेर गलत काममा खर्च नगर्नुहोस्। ए हुन्छ नि होइन, ए टाइम पास गरे त नि, यस्तो सोचेर कहिले पनि अगाडि नबढ्नुहोस्। बरु त्यो समयमा तपाईँले के गर्ने, टाइम पासको सट्टा तपाईँले गरिरहेको काम फलदायी होस्। हरेक सेकेन्ड सेकेन्डको महत्त्व बुझ्नुहोस्, फर्केर त्यही समय आउँदैन। समय यस्तो चिज हो, तपाईँले ब्याङ्कमा राखेको पैसा जस्तै हो कि जो एटिएम कार्डबाट एक एक रुपियाँ झिक्दा झिक्दै सकिन्छ नि, उसै समय पनि उसै हो। त्यसो भएको हुनाले टाइम पासको रूपमा कुनै पनि कुरालाई नलिनुहोस्। कसैसँग टाइम पास गरिरहँदा जीवनमा धेरै ठुलो धोका पाएका हामीले उदाहरण देख्न सक्छौँ। कैयौँ मान्छे हुन्छन् नि, यसो केटासँग टाइम पास गरिराखेको छु भन्छ, केटीसँग टाइम पास गरिराखेको छु भनेर गफ गरिराखेको हुन्छ भने ऊ व्यक्ति सम्झिनुहोस् कुनै न कुनै दिन यति ठुलो घाटामा पर्छ, यति ठुलो पीडामा पर्छ ऊ मान्छे। त्यसो भएको हुनाले जहिले पनि टाइम पासको रूपमा कहिले पनि नलिनुहोस्। टाइम पासको रूपमा तपाईँ समय नखर्चिनुहोस्। समय पासको लागि मात्र होइन, जीवन निकै महत्त्वपूर्ण छ। त्यो जीवनलाई उपयुक्त तरिकाले आफूलाई जीवनमा म केही गर्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्ने कोसिस गरौँ। त्यसै गरी अन्तिममा छ, खाँचो पर्दा मात्र सम्झने साथीलाई चाहिँ के गर्नुहोस्, नपर्खनुहोस्। खाँचो पर्दाखेरि मात्रै तपाईँसँग बोलेको छ, खाँचो पर्दाखेरि मात्रै तपाईँसँग वास्ता गरेको छ, खाँचो पर्दाखेरि मात्रै तपाईँलाई पिछा गरेको छ भने त्यस्तो साथीबाट आजैबाट टाढा भइदिनुहोस्। त्यस्ता साथीहरूसँग छोडिदिनुहोस् सम्बन्ध। खाँचो पर्दाखेरि मात्रै सम्झिन्छ भने त्यो व्यक्तिबाट धेरै नजिक हुनु छैन, त्यो व्यक्तिबाट धेरै लाभकारी होला भन्ने हामीले सोच्नु जरुरी छैन। त्यसो भएको हुनाले जीवनका हरेक यात्रामा खाँचो पर्दाखेरि मात्रै त्यो साथीले सम्झिन्छ भने आजैबाट छोडिदिनुहोस्। त्यस्ता व्यक्तिहरू निकै घातक हुन्छन्, केवल अवसरका लागि मात्रै उनीहरू आइराखेका हुन्छन् तपाईँका छेउछाउमा। त्यसो भएको हुनाले त्यस्ता व्यक्तिहरूलाई शक्ति खर्च नगर्नुहोस्, फाल्तु कुरामा ध्यान नदिनुहोस् कि मान्छेले वास्ता गर्दैनन् तिनीहरूको पछाडि नलाग्नुहोस्, त्यो खर्च नगरौँ। कसैलाई केही गर्नु छ भने अथवा भन्नु छ भने पनि त्यस्तो खालले चाहिँ समय नखर्चिनुहोस्। तपाईँको सम्बन्ध एकतर्फी छ भने वास्ता गर्न छोडिदिनुहोस्, अरूको लागि दिनका लागि समय नखर्चिनुहोस्। त्यसै गरी टाइम पास हो भनेर हामीले गलत बाटो हिँडिराखेका छौँ भने त्यो छोडिदिउँ। खाँचो पर्दाखेरि मात्रै सम्झने साथीबाट पनि हामी टाढा रहौँ र त्यस्ता व्यक्तिलाई आजैबाट छोडिदिउँ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट छोड्न नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू पक्कै पनि लेख्नुहोस्। तपाईँको सल्लाह सुझावको निकै ठुलो अपेक्षा गरेको छु। यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। तपाईँ सबैको जय होस्। हस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।